स्वाहा स्वधा नमो।
नमस्कार, शुभ प्रभात। आज कुशे औँसी र यस पर्वमा हामी हिन्दू धर्म अनुसार चाहिँ बुवाको मुख हेर्ने दिन पनि भन्छौँ। जो बुवाबाट चाहिँ घर परिवारदेखि टाढा अथवा चाहिँ आफ्नो काम विषयदेखि टाढा अथवा माइतीका चेलीहरू विवाह गरेर चाहिँ आफ्नो घर परिवार सम्हाल्दै बसेका हुन्छन्, उहाँहरूको लागि चाहिँ यो दिन विशेष दिन हो। किनकि कति वर्ष अथवा कति समयसम्म बुवा आमाहरूसित भेट भए हुँदैन। त्यही भेट गर्नको लागि पनि हाम्रा पुर्खाहरूले चाहिँ यस्तै दिनहरू राख्नुभएको हो कि बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन हैन, मातातीर्थ औँसी, कुशे औँसी जस्ता दिनहरू राखेर चाहिँ बुवाको केही समय भए पनि मुख हेर्ने अथवा आमाको केही समय भए पनि मुख हेर्ने चलन चाहिँ हाम्रो पुर्खाहरूले चलाउँदाखेरि एउटा पारिवारिक भेटघाट पनि हुन्छ। हो, यस्ता पर्वहरूको हामीले अनुसरण गर्दै जानुपर्छ र अहिले पनि यो कुशे औँसीको चाहिँ शुभकामना व्यक्त गर्दै यो सानो भिडियो चाहिँ म अगाडि बढाउन गइरहेको छु। र हाम्रा पिता पुर्खाहरूको कुराहरू हेर्नुहोस्, महाभारतकै उसमा पनि हेर्नुहोस् होइन। आफूले अहिले हाम्रो चाहिँ यो चलन चाहिँ कति फजुल खर्चहरू गर्ने छ होइन, अथवा चाहिँ अन्नपातहरू पनि जताततै छरिरहेको पनि हामीले देख्छौँ, तर उठाउँदैनौँ, टिप्दैनौँ होइन। महाभारतमा पनि हेर्नु न, युधिष्ठिरले चाहिँ भीमसेन, भाइ भीमसेनलाई चाहिँ कुबेरका चाहिँ, कुबेर त एकदम धनपति मान्छे होइन, कुबेरका चाहिँ यज्ञ गर्नको लागि धन लिन भनेर जाँदाखेरि माग्न के अरे युधिष्ठिरले पठाउनु भयो। राजा भीमसेनले चाहिँ धन लिन जाँदाखेरि एउटा बुढो मान्छे चाहिँ त्यो आँगनमा छरिएको तोरीको दानाहरू चाहिँ टिप्दै टिप्दै सँगाल्दै जानुभएको थियो। अनि ओहो, कस्तो म दलिद्रीको घरमा आएछु अथवा कस्तो लोभीको घरमा आएछु, एउटा सानो तिलको दाना पनि अथवा तोरीको दाना पनि यसले छोड्दैन भनेदेखि यो को मान्छे होला भनेर सोध्नु भएको थियो। नभन्दै उहाँ नै कुबेर पर्नुभएको रहेछ होइन। अनि के समाचार लिएर आयो, के भन्न आयो भन बाबु भन्दाखेरि अब उसलाई भनौँ कि नभनौँ, त्यस्तो चाहिँ तिलको गेडाहरू चाहिँ उठाउँदै तोरीको गेडाहरू उठाउँदै चाहिँ त्यो के अरे सँगाल्दै गर्नुभएको छ। अब यस्तो लोभीले यत्रो हाम्रो चाहिँ महायज्ञ गर्न लाग्छ, त्यसमा चाहिँ के दान के अरे के सम्पत्ति देलान् र भन्ने चाहिँ अकमकाउनु भयो। तैपनि अब दाईको आज्ञा त पालनै गर्नु पर्यो भनेर चाहिँ के अरे युधिष्ठिर महाराजले चाहिँ यस्तो यस्तो हजुरसँग चाहिँ धन मागेर ल्याउनु भन्नुभएको थियो भनेर भन्दाखेरि ल बाबु के अरे भण्डारमा चाहिँ तिमीलाई जति चाहिन्छ त्यति लैजानु भनेर चाहिँ भन्नुभयो। भन्दाखेरि भीमसेन त अझ आश्चर्यचकित भए, ओहो यस्तो लोभी मान्छेले पनि यत्रो धन दिन सक्छन् भनेर चाहिँ भन्नुभयो। नभन्दै दुई गाडा चाहिँ धन पठाउनु भएको थियो। पछि त्यो गाडा लिएर जाँदा जाँदै हिलोमा चाहिँ यो गाडा गाडिन्छ र चाहिँ अगाडि जाँदैन र आखिरी त्यही कुबेर महाराज आएर चाहिँ अघि टिपेको जुन तोरीका गेडाहरूलाई चाहिँ त्यो गाडाको पाङ्ग्रामा चाहिँ हालिदिनुहुन्छ र अनि गाडा चाहिँ सजिलैसँग चलेर जान्छ। हो, त्यसो भएको हुनाले मौकामा हिरा फोड्नु, बेमौकामा चाहिँ तिलको दाना पनि नछोड्नु भनेको कारण पनि यही हो। र यसै सन्दर्भमा 5-6वटा बुँदाहरू हाम्रा विद्वानहरूले भन्नुभएको छ, त्यसैलाई चाहिँ म एउटा अनुसरण गर्दै हजुरहरूमाझ पनि सेयर गर्न चाहन्छु। र अहिलेको जमानामा हामी पैसाहरू लापरवाही गरेर चलाउँछौँ अथवा चाहिँ हामीले हिफाजत पनि गरेर गर्दैनौँ होइन। पैसाहरू आफूसित छ भनेदेखि सबै आफ्नो भए, छैन भने कोही पनि आफ्नो भएन। यो पनि हजुरले बुझ्नुभएको होला, हाम्रो नेपाली उखानहरूमा छ होइन। त्यसै गरी हाम्रो पैसाहरू चाहिँ कसरी चाहिँ सङ्कलन गर्नुपर्छ अथवा चाहिँ पैसालाई फजुल खर्च गर्नु हुँदैन भन्ने पनि छ होइन। त्यस्तै गरी यो छवटा आदतहरू चाहिँ पैसालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने चाहिँ छवटा आदतहरू रहेछ। एउटा कुरा चाहिँ के भन्नुभएको छ भने हामी जसले पनि अब कसैले गाडी किन्यो भने उसले पनि गाडी किन्ने, अब कसैले मोटरसाइकल किन्यो भने उसले पनि मोटरसाइकल किन्ने, कसैले अब माउन्टेन बाइक किन्यो भने उसले पनि माउन्टेन बाइक किन्ने, तर उसँग क्षमता त्यतिको छैन, तर देखाउनको लागि भए नि उसले ऋणधन गरेर भए नि किन्नै पर्ने त्यस्तो चलन छ। तर आफ्नो सक्षम भए चाहिँ जे पनि किन्न हुन्छ, प्लेनै किन्दा पनि केही फरक पर्दैन। आफूसित सक्षम छैन भनेदेखि फजुल खर्च नगरेर नियन्त्रण गर्दा पनि राम्रो हुन्छ। अनि दोस्रो चाहिँ के छ भने लोभमा परेर मान्छेहरू खर्च गर्छन्। अहिले हेर्नु न, कति विज्ञापनको जमाना छ, ल के अरे दुईवटा किन्दा एउटा सित्तैमा अथवा 10वटा किन्दा एउटा सित्तैमा यस्तो यस्तो किसिमको के अरे विज्ञापन छ। अनि त्यहाँबाट तपाईँले यो सामान लिनु भने यति पर्सेन्ट छुट छ, अथवा चाहिँ एउटा सामान किन्दैमा अर्को पनि छुट भनेर भन्छ। मान्छेले त्यही प्रलोभन गरेर चाहिँ प्रलोभनमा परेर चाहिँ के अरे लोभमा परेर चाहिँ किनिहाल्छन् र के अरे सामानहरू लिन्छ। ऊ त सामान ल्याउँदा त केही पनि भएन, पैसा त के अरे त्यो साहुको हातमा पुग्यो अथवा त्यो व्यापारीको हातमा पुग्यो भनेदेखि हामीलाई त केही पनि होइन, भोलिदेखि त हामी फेरि जस्ता तस्तै हुन्छौँ। अनि त्यस्तै अब तेस्रो कुरा छ, ऋणको बोझ चाहिँ हामीले थुपार्दै जाने होइन, कम गर्दै जाने। जति सक्दो हामीले चाहिँ ऋणलाई चाहिँ बिस्तारै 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 न्युट्रलाइज गर्दै जाँदै हो। हामीलाई काम पर्छ, पर्दाखेरि चाहिँ कुनै आफूले सपना देखेको हुन्छ, काम पर्छ भनेदेखि हामीले त्यो काम गर्नै पर्छ, के अरे त्यसको लागि पनि हामीले ऋण लिनै पर्छ होइन। कति कति उद्योग कल कारखानाहरू पनि सञ्चालन गरेको हुन्छ, सञ्चालन गर्दा पनि लाखौँ लाखौँ करोडौँ करोडौँ रुपियाँ चाहिँ लोनमा लिएर बल्ल उहाँहरूले काम गर्छन् र त्यो उत्पादन हुँदै जाँदा बिस्तारै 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 घटाउँदै जान्छ। हो, त्यसरी गर्दाखेरि आफूसित यदि ऋण छ भने बिस्तारै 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 घटाउँदै गएर आफू त्यो ऋणको भारबाट मुक्त हुनु पनि पैसाको सदुपयाेग गर्नुहुन्छ। त्यस्तै गरी अब अहिले अर्को चौथो कारण छ, पैसालाई चाहिँ लापरवाही नगर्नु। हेर्नुहोस् न, अहिलेको जमानामा कस्तो छ भने 10 रुपियाँको कसैले सामान किन्यो भने टक्क फेरि म एसएमएस गरिदिन्छु, तपाईँको क्युआर दिनुहोस् त साहुजी अथवा साहुनी भनेर भन्छ। तर उहाँले 10 रुपियाँको सामान किन्दा अथवा 100 रुपियाँको सामान किन्दाखेरि त्यसलाई 110 परेको थाहा छैन होइन। 10 रुपियाँ त फेरि के अरे हामीले ट्रान्सपोर्टेसन चार्ज त तिर्छौँ होइन। कुनै कुनै ठाउँमा त्यो होला, के गर्दाखेरि चाहिँ पैसा नलाग्ने होला, त्यो बनाएको पनि छ नियमहरू। तर सामान्यत के अरे पैसा हामीले लेनदेन गर्दा अरू ठाउँमा त चार्ज तिर्नुपर्छ नि, 8 रुपियाँ तिर्नुपर्छ, कतै कतै 10 रुपियाँ तिर्नुपर्छ होइन। हो, अनि कसैले अब हामीले क्रेडिट कार्डहरू लिन्छौँ, क्रेडिट कार्डहरू लिएर पनि हामीले चाहिँ ए मेरो क्रेडिट कार्डमा त यति सुविधा छ, यति दिनको सुविधा छ, यो चलाउँछु म भनेर भन्छौँ। तर अब त्यसरी पनि हामीले लापरवाही नगर्नु। यदि हामी चाहिन्छ भनेदेखि चाहिँ त्यसलाई चलाउनै पर्यो, चाहिँदैन भने त केलाई चलाउने होइन। अनि आफूसित 200-400 अथवा चाहिँ कति छ आफूले केही सामान किन्दाखेरि तिर्ने पैसा छ भने त्यो सट्टा हामीले नगदै दियो भने त हामीलाई एक्स्ट्रा चार्ज त लागेन नि होइन, त्यो ट्रान्सपोर्टेसन खर्च त लागेन। हो, त्यसो भने त्यसलाई पनि अलिकति मितव्ययिता अपनाउँदै जाँदाखेरि पनि हामीले चाहिँ धनलाई सञ्चय गर्न सक्छौँ भनेर चाहिँ बुद्धिजीवीहरूले भन्नुभएको छ। अनि त्यसै गरी अब भावनात्मक खर्च पनि हामीले कन्ट्रोल गर्नुपर्छ। जस्तै केही सामान हामीलाई मन पऱ्यो भने तुरुन्तै किन्ने होइन, आफूसित पैसा छैन ऋण गरेर भए पनि तिर्ने, अथवा चाहिँ कसैसित के भने उधारोमा पनि तिर्ने, के अरे किन्ने, त्यो किनिसकेपछि त हामीले भोलि त उहाँलाई तिर्नै पऱ्यो होइन। हो, त्यस्तो भावनात्मक हिसाबमा आवेगमा आएर पनि त्यो नकिन्नु। यदि हामीलाई घरमा छ, चलिरहेछ भनेदेखि केलाई किन्ने, यदि हामीसित छैन भनेपछि किन्नु पऱ्यो होइन। जस्तै हाम्रो घरमा फ्रिज छैन, फ्रिजको आवश्यकता छ भनेदेखि फ्रिज किन्नु पऱ्यो, अथवा वासिङ मेसिन छैन, वासिङ मेसिनको आवश्यकता छ भनेदेखि बल्ल किन्नु पऱ्यो। अथवा चाहिँ हामीले पैदल हिँडिरहेछौँ, हामीसित साइकल पनि छैन भने एउटा साइकल किन्दाखेरि हामीलाई केही अलिकति यातायातमा सहज भयो, हिँडाइमा सहज भयो भनेदेखि त्यस्तो किसिममा चाहिँ किन्दाखेरि हामी भावनात्मकमा परेन। र यो चाहिँ कस्तो भने अत्यावश्यक आवश्यकतामै पर्छ होइन, आवश्यकता हुँदा चाहिँ किन्नु पऱ्यो, नभए चाहिँ नकिन्दा नै राम्रो हुन्छ। त्यसले गर्दा पनि आफ्नो अलिकति धनको सञ्चय पनि गर्न सक्छ। अनि अर्को छैटौँ कारण चाहिँ कस्तो भने सोखलाई पनि नियन्त्रण गर्नुपर्छ। सोखलाई नियन्त्रण गर्दा पनि धन चाहिँ हाम्रो सञ्चय हुन्छ भन्नुभएको छ। अब हामीलाई अब सोख लाग्यो, किकवाला मोटरसाइकल छ हैन, पुरानो जमानामा त किक नहानिकन त मोटरसाइकल स्टार्ट हुन्थेन। हो, त्यस्तै गरी अब त्यो मोटरसाइकल छ, चलिरहेको छ भनेदेखि अब मलाई चाहिँ सेल्फवाला चाहिँ मोटरसाइकल चाहियो भने त्यो पनि सोख हो नि। आफ्नो के अरे भएको सामान चाहिँ कबाडीमा बेच्छौँ हामीले हैन, अनि अर्को नयाँ सामान चाहिँ उसले भनेको जति नै मोलमा हामीले तिर्छौँ। यसै गरी पनि हामीले चाहिँ के अरे सोखमा पनि पर्नु भएन। अथवा हामीसित के अरे कुनै एउटा घर छँदा छँदै अर्को घर पनि बनाउँछौँ, त्यो पनि एउटा सोख हो हैन। भनेपछि हामीले आफ्नो के अरे पुग्दा पुग्दै पनि अरू नयाँ कामहरू गर्ने चाहिँ सोखिनको कुराहरू गर्ने अथवा चाहिँ के अरे मान्छेहरू त के अरे कति अब त्यो सक्ने मान्छेले त गए हुन्छ, नसक्दाखेरि चाहिँ हामीसित जब के अरे अर्थ छैन अथवा पैसा छैन भनेदेखि हामीले ऋण सापटी गरेर पनि त्यहाँ तीर्थव्रत गर्न जानु चाहिँ त्यो हाम्रो सोखमा पनि पर्छ जस्तो लाग्छ। र यस्ता किसिमका जुन देखावटीपन गर्नु भएन, अनि लोभमा पर्नु भएन, ऋणलाई नियन्त्रण गर्नु पर्यो हैन। नगदलाई चाहिँ हामीले राम्रोसँग सदुपयोग खर्च गर्ने बानी गर्नु पर्यो। क्रेडिट कार्ड जस्ता चलाउनु भएन अथवा मोबाइलबाट ट्रान्सफर गर्नु भएन हैन। अनि हामी भावनामा बगेर चाहिँ के अरे मलाई मन पर्यो म आज यो किन्छु भनेर भन्नु भएन। आफूसित के अरे छैन भनेदेखि पनि हामी के अरे अरूले केही काम गर्यो, केही कुराहरू गर्यो भने ए म पनि गर्छु भनेर त्यो सोखको हिसाबले त्यो लिनु, विलासिताको कुराहरू लिनु पनि त्यो राम्रो होइन। त्यसले गर्दा पनि यो नगदहरूलाई चाहिँ हामीले के अरे लापरवाही गरिरहेका हुन्छौँ होइन। पैसा कमाउनु मात्र होइन, त्यो पैसा कमाएर चाहिँ पैसालाई सँगाल्नु पनि हाम्रो बुद्धिमत्ताभित्रै पर्छ जस्तो लाग्छ। अब त्यसै गरी विभिन्न किसिमका बिमा कम्पनीहरू खुलेका हुन्छ, त्यो खुलेको छ हैन। त्यस्तो बिमा कम्पनीहरूमा पनि यदि आफूले बिमा गर्नुभएको छैन भने गर्दा पनि त्यसले राम्रै काम गर्यो हैन। एक त उसले अनिवार्य बचतको काम गर्छ भनेदेखि अनि अर्को लगानीको पनि काम गर्यो हैन। लगानीको काम गर्दा पनि उसले आम्दानी पनि दिन्छ। त्यो बिमा बचत गर्दाखेरि हामीले जति लाखको बिमा गऱ्यौँ त्यति लाखलाई किस्ताबन्दी रूपमा तिर्छौँ र यसले चाहिँ हामीलाई वर्षमा चाहिँ कति लाखको बिमा गरेको छ त्यति नै पैसा चाहिँ प्रत्येक वर्षदेखि नै हालिदिरहेको हुन्छ हैन। अनि त्यस्तै गरी उसले भोलि हामीलाई परेको बेलामा सुरक्षा पनि दिन्छ। यसरी हामीले बचत, अनिवार्य बचत गर्दा गर्दै त्यसबाट उत्पादन पनि आम्दानी त हुन्छ हुन्छ हैन। आम्दानीको अलावा अर्को दुईटा कुरा हामीले एउटा चाहिँ सुरक्षा पनि पाउँछौँ भनेदेखि एउटा लगानीको रूपमा पनि लिइरहेछौँ। र यो नगदलाई हामीले फजुल खर्च नगरेर एउटा आम्दानीमूलक काम पनि गर्दाखेरि राम्रो हुन्छ कि भनेर चाहिँ यो बिमा बचत गर्नलाई हजुरहरूलाई आग्रह गर्दछु। कसैले अब थोरै गर्नुभएको छ भने आफ्नो गच्छे अनुसार धेरै गर्नुहोस् अथवा आफ्नो परिवारलाई पुग्ने किसिमको गर्नुहोस् हैन। र आफू रहँदा पनि त्यसले काम गर्यो, बिमा बचतले काम गर्यो र आफू नरहँदा पनि बिमा बचतले काम गर्ने भएको हुनाले नै आजदेखि नै हजुरहरू सजग भएर बिमा बचत गर्नुहोला भन्दै यो सानो सन्देशमूलक भिडियो हजुरहरू मार्फत मैले हजुरहरूले नियमित सुन्नको लागि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र मेरो हौसला बढाउनको लागि हजुरले लाइक अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा बिमा सम्बन्धी कुनै जानकारी लिनको लागि हजुरले हामी जस्ता परामर्शदाताहरूलाई पनि फोन गर्न सक्नुहुन्छ र मेरो सम्पर्क फोन नम्बर छ 9855070740। हस् त हजुरहरूले यो मेरो भिडियोलाई हजुरहरूको अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको लागि यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।